पछिल्लो समयमा नेपाली नारीहरू हिम्मतवालीको रूपमा निस्किँदैछन्। नेपालका नारीहरूले एकपछि अर्को गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउने प्रयास जारी छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 काठमाडौँ निवासी बुवा सन्त प्रसाद श्रेष्ठ र आमा दुर्गा श्रेष्ठको कोखबाट जन्मिएका दुई दिदीबहिनी रुबिशा श्रेष्ठ र एलिसा श्रेष्ठले 40 घण्टा युगल नृत्य प्रस्तुत गर्नुपर्नेमा 41 घन्टा 5 मिनेट नृत्य गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका लागि रेकर्ड राख्न सफल भएका छन्। दुई दिदीबहिनी रुबिशा र एलिसाले ज्येष्ठ 11 गते बिहान 9 बजेबाट नृत्य गर्न सुरु गरेका हुन्। दुई दिदीबहिनी रुबिशा र एलिसाले लगातार नृत्य गर्ने क्रममा खुट्टामा घाउ भएर ब्यान्डेज लगाउनुका साथै स्टेजमा बरफहरू छरिएको थियो। कार्यक्रम सकिए पश्चात बुवा आमा लगायत सबैको अनुहारमा रुवाबासीसँगै आँखामा खुसीको आँसु झरेको थियो। सोमबार बिहान समापन कार्यक्रम पूर्व खेलकुद मन्त्री राजन कुमार केसीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। यस कार्यक्रममा अतिथिको रूपमा बुवा सन्त प्रसाद श्रेष्ठ, आमा दुर्गा श्रेष्ठ, संयोजक सन्तोष लामा, समाजसेवी शम्भुजन कार्की, टाइमकिपर हरिचन्द्र लामा लगायत अन्य रहेका थिए। कार्यक्रममा पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। सो कार्यक्रमको सुरुवातदेखि मिडिया संयोजनको रूपमा प्रकाश बराइली अभिव्यक्ति रहेका थिए भने मिडिया सपोर्टरको रूपमा वीरेन्द्र ओली रहेका थिए। गोल्डेन I dance सेन्टरले आयोजना गरेको यस कार्यक्रममा Guinness Book of World Records Event नेपालले इभेन्ट म्यानेज गरेको थियो। कार्यक्रम अवधिभर साथ दिएको भन्दै सम्पूर्ण पत्रकार र दर्शकहरूलाई रुबिशा र एलिसाको बुवा आमा सन्त प्रसाद श्रेष्ठ र दुर्गा श्रेष्ठले आभार प्रकट गरेका थिए। साहसी दुई दिदीबहिनी रुबिशा श्रेष्ठ र एलिसा श्रेष्ठलाई हाम्रो तर्फबाट पनि बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रम सम्पन्न भएपछि मिडियाकर्मीहरूसँग गरिएको कुराकानी जस्ताको तस्तै।
40 घन्टा लामो नृत्य गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने भनेर जो लागिरहेको थियौँ महिनौँ दिन अगाडिदेखि, आज एकदम उत्साहित माहौल छ। 41 घन्टा 5 मिनट नाचिसकेकी छन् रुबिशा र एलिसा। खुसीको माहौलमा छौँ। यहाँ बुवा हुनुहुन्छ, यता आमा हुनुहुन्छ, उता दिदी हुनुहुन्छ। मम्मीलाई सर्वप्रथम म सोध्न चाहन्छु, यो यति लामो समय पश्चात यो सकिसकेपछिको तपाईँको जो हर्षित खुसी हुनुहुन्छ, यो अलिक कति खुसी हर्षित खुसी यसको बारेमा तपाईँ बताउनुहोस् न।
एकदमै जुन अहिले हामीले एकदमै ठुलो कठिनाइपूर्ण काम चाहिँ हामीले सफल गरेका छौँ होइन। त्यो गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन जुन प्रयास गरिरहेका थियो, अहिले आज हामी सफल भएका छौँ। यो खुसीको माहौल त यो मैले अनुभव पनि गर्न सकेको छैन। आज मैले यति ठुलो खुसी पनि मेरो लाइफमा आउला भनेर त मैले सोचेकै थिइनँ, तर आज आयो होइन। म एकदमै खुसी छु।
आमा हुनुको यस्तो ठुलो हुन्छ कि आमा भनेको सब थोक छोरीहरू के होला कसो होला, हिजो नाच्दा पनि अब तपाईँ एकदम आत्तिराख्नु भएको थियो, त्यो माहौल कस्तो भयो नाचिराख्दाको समयमा यहाँ आत्तिएर यताउति गर्ने हुन्थ्यो होइन, छोरीहरू के होला कसो होला भन्ने यो बारेमा पनि अब बताउनुहोस् न त।
यो 40 घन्टा निरन्तर नाचिराख्ने क्रममा त अब के होला, कतिखेर के होला, कति कति घन्टा पार गर्न सक्छन् भन्ने त्यो मनमा त्यो हुनु त अवश्य नै हुन्छ होइन। तर पनि 40 घन्टालाई पार गरेर आज 41 घन्टा 5 मिनट चाहिँ नाच्न सफल भएका छन्। यो मेरो दुईजना छोरीहरूले 41 घन्टा 5 मिनट डान्स गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका छन्। म मेरो यो दुई छोरीहरूलाई भित्र हृदयदेखि धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। र आज जुन यो सम्पूर्ण यो हाम्रो गिनिज वर्ल्ड रेकर्डमा मलाई यो रेकर्ड राख्नको लागि सम्पूर्ण म्यानेजमेन्ट टिमले मलाई साथ दिनुभएको छ, उहाँहरूलाई पनि मैले धेरै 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 हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
बुवा त रुनु पनि भयो क्यारे बिचमा होइन, एउटा कोमल मन भएको पनि भन्नुहुन्छ। यस्तो महान कार्य गर्दै गर्दा यहाँको अहिले अब यो सफल उत्साहित माहौल हो, यो नेपालकै प्रतिनिधित्व गरेर विश्वमा नाम लेखाउनु एउटा सामान्य कुरा होइन। बुवाले के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब भन्न पर्दा चाहिँ अब मन भनेको आमाको मात्रै नभएर बाउको पनि धेरै ठुलो मन हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गर्नु पऱ्यो। पहिला अब घरमा चाहिँ मैले छोरीहरूलाई चाहिँ प्र्याक्टिस गराउँदाखेरि 33 घन्टासम्म मैले पुर्याएको थिएँ। त्यो बेलामा कुनै पनि त्यस्तो भएको थिएन। जब यहाँ स्टेजमा आफ्नो पर्फर्मेन्स देखाउन जाँदाखेरि चाहिँ अब चाहिँ के गर्छ होला त भन्ने जस्तो मलाई चाहिँ डर भयो कि, किनकि हजारौँ व्यक्तित्वको बिचमा पर्फर्मेन्स गर्नु भनेको सानो कुरो पनि होइन गिनेस वर्ल्ड रेकर्डको लागि।
र गर्दै गइसकेपछि चाहिँ अब भनौँ न कतिपय अब छोरीहरूलाई मैले कुनै यातना कुनै कष्ट दिइराखेको त छैन भन्ने जस्तो मलाई आफूलाई फिलिङ्सहरू भयो कि। अनि मेरो आँखाबाट आँसु बरबर खस्न थाल्यो अहिले।
तर पनि यो त खुसीको माहौल। अब त हामीले नाच्यौँ 40 घन्टा भनेको 41 घन्टा 5 मिनट नाचेर पनि हाम्रो रुबिशा र एलिसाले नाम लेखाउन अब चाहिँ प्रमाणपत्र मात्रै आउँछ, यो पठाउने तयारी भइरहेछ होइन। यो माहौल धेरै कठिनाइ त भयो, तर यो माहौलमा अहिले तपाईँले भन्न मन लागेको कुराहरू के छ यो भन्दाखेरि सबैलाई?
अब यो मामलामा भन्नुपर्दा चाहिँ जस्तै मलाई साथ दिनुहुने, यो कार्यक्रमलाई सफल पार्नुको लागि साथ दिनुहुने सम्पूर्ण यो संयोजक हाम्रो टिम सन्तोष लामा र सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी विविध सङ्घ संस्थाबाट मलाई सहयोग पनि गर्नुभयो, साथ दिनुभयो, हौसला प्रदान गर्नको लागि आउनुभयो। जस्तै हाम्रो विद्याश्री स्कुलबाट, यो हाम्रो जस्तै कि तपाईँको अब भनौँ न हाम्रो एसएसपी स्कुलबाट र हाम्रो समाजसेवी साथीभाइहरूले मलाई सम्पूर्णले मलाई साथ दिनुभयो र एआइसी इनोभेटिभ कलेज र सम्पूर्ण हल मलाई हरेक उसमा चाहिँ उहाँले साथ दिनुभयो र उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दिदी पनि एकदम खटिराख्नु भएको छ। दिदी अब दाइ दिदीहरू अरू त हुनुहुन्न, यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीले पनि एकदम मिहिनेत गर्नुभयो भने सिकाएँ, हरेक बेला म नानीहरूसँगै छु भन्नुहुन्थ्यो जति बेला पनि उहाँले होइन, दौडधुप देख्नुहुन्थ्यो। यो माहौलमा चाहिँ दिदीको के छ यो कुराहरू भन्न चाहँदाखेरि गाह्रो भइरहेको छ,
अलिकता मेरो छोरीको चाहिँ घाँटी स्वर बसेको छ। अब यो भनौँ न यो प्रोग्राम पेस गर्दा गर्दै अब कतिलाई रुन आउँदा घाँटी सुक्छन्, कतिलाई हुटिङहरू गर्दाखेरि त्यसरी घाँटी स्वर सुक्न गएको छ छोरीको, बोल्न अलिक गाह्रो छ।
नानीहरू बोल्न सक्छ अलि अनि नाच्दै गर्दा छ नि, अब यत्रो नाचियो, पहिला त यो सोचेको थियो नि, कल्पना गरेर पहिला हामी जितिसक्यौँ, नाच्दा नाच्दा के कुराहरू त्यस्तो आएको थियो मनमा, केही हुन्छ नि अब हामी सक्दैनौँ कि गर्न सक्दैनौँ कि जस्तो भएको थियो?
त्यस्तो गर्न सक्दैनौँ चाहिँ भएको थिएन होइन। हामी चाहिँ मनमा एकदमै स्ट्रङ भएर जति गाह्रो भए पनि हामी गर्छौँ भनेर अघि बढ्यौँ।
त्यो बिचबिचमा गाह्रोको महसुस त भइरहेको थियो नि होइन?
बिचमा मलाई डाइरिया भएको थियो होइन, खानाहरू के पनि खाएको थिएन, फलफुल मात्रै खाएको भएर चिसोहरूले एकदम डाइरिया भएर मैले बिचमा चाहिँ अलि होसहरू छुटेको थियो। अनि हामी लगातार 4-4 घन्टापछि मात्रै ब्रेक लिने गरेको थियौँ होइन। अनि डाइरिया भएपछि म अलि होसमा थिएँ, त्यही पनि मलाई हामीलाई सन्तोष सरहरूले पनि एकदमै सपोर्ट गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो, हजुरहरू सबैले सपोर्ट गरेर नै हामी
त्यो दुई बहिनी नाच्दै जाँदा अनि धेरै टाइम हुँदाखेरि लगभग 30-32 घन्टा हुने बेलामा चाहिँ दुई बहिनीले एकै हामी नाचिरहेको छौँ है भन्ने कुराहरू आदान प्रदान भएको थियो। दुई बहिनीको नाच्दाखेरि थाहा त थियो नि होइन सबै कुराहरू।
बिचमा एकचोटि चाहिँ अलिकति त्यो कस्तो भने बोल्न मन नलाग्ने होइन, रिस उठ्ने त्यस्तो त्यस्तो भइरहेको थियो मलाई। 22-23 घन्टामा बोल्नै मन नलाग्ने, मैले झन् केही खाँदा पनि खाइनँ है। मेरो प्रेसर पहिल्यैदेखि लो पनि थियो होइन, डर पनि थियो मलाई प्रेसर लो भएको कारणले। तर मैले त्यो प्रेसरलाई मैले आफूलाई लो छ भनेर मैले कहिले पनि सम्झिनँ। मैले अब गर्नै पर्छ, जसरी भए पनि गर्नुपर्छ, त्यसकै लागि भए पनि गर्नुपर्छ भनेर मैले आफ्नो स्वास्थ्य पनि ठेगान राखिनँ। जसरी हुन्छ मैले केही खाँदै खाइनँ नाच्दाखेरि पनि होइन, अलिअलि ग्लुकोज पानीहरू खाएँ, धेरै गाली पनि खाएको थिएँ खाएन भनेर। तर मलाई यस्तो म आफूलाई एकदम धेरै भाग्यशाली ठानेको छु आजबाट चाहिँ होइन। त्यस्तो आफू शारीरिक स्वास्थ्य ठिक नभए पनि होइन, मैले 41 घन्टा नाच्न सकेँ।
नाच्यौँ, अब चाहिँ उत्साहित माहौल हो, यहाँ दर्शकहरूले चाहिँ अब हेर्नुहुन्छ धेरैले, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँ के छ भनाइ? जस्तो दर्शकहरू सबै नेपालीबाट नै विश्वमा नाम चिनाउने कुरा हो यो होइन, सम्पूर्ण नेपाली नेपालमा भएका बाहिर भएकाहरूलाई के भन्नुहुन्छ दुई बहिनीले?
हाम्रो नेपालमा चाहिँ के छ भने यति ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले प्लेटफर्म पाइरहनु भएको छैन कि उहाँहरूले के कसरी गर्ने के गर्ने भनेर आफूलाई थाहा नै छैन। अनि त्यो अलि अनएजुकेटेड भएको कारणले उहाँहरूले अलिक पछि परिरहनु भएको छ कि। अब हामी यो प्रोग्राम सकिहाल्यो आज होइन, सर्टिफिकेट हाम्रो हातमा आइसकेपछि चाहिँ हामी नयाँ नयाँ काम गरेर होइन समाजसेविका बनेर होस् या हजुरहरूलाई डान्सको मार्फतबाट चाहिँ म एकदमै प्लेटफर्म चाहिँ दिन चाहन्छु।
एसपी सरलाई सोध्न चाहेँ मैले होइन, जस्तै छोरीहरूलाई मैले यातना दिएँ जस्तो लाग्यो होइन, त्यहाँमाथि उसलाई डायरिया पनि भएर रहेछ, अब भयो होस् बरु यो अब बिचमा छोडिदियो छोरीहरू भन्ने त्यस्तो भन्नुभयो कि भन्नु भएन?
हो मैले भने अब छोरीहरूलाई नानु सक्दैन भने छोड नगर भन्दाखेरि चाहिँ मेरो छोरीहरू चाहिँ एकदम ड्याडी हामी सक्छौँ, चिन्तै नगर्नु, ढुक्क हुनुहोस्, हामीले स्टेजै फाड्छौँ भन्ने जस्तो प्रतिक्रिया दिइसकेपछि मलाई अलिकति ढुक्क चाहिँ भयो।
रुबिशा एलिसालाई लागेको थियो कि थिएन? जस्तै सुरुवाती बेला चाहिँ अलिक धेरै इनर्जी खर्च गरेर अलि धेरै इनर्जीका साथ नाचिराख्नु भएको थियो। अब तपाईँहरूलाई यहाँ पछाडिबाट भन्न पनि मिलिरहेको थिएन। तपाईँहरूले कतिखेर थाहा पाउनुभयो हामी यति धेरै इनर्जी लगाएर नाचिरहेको छौँ, यति इनर्जीले त पुग्दैन भन्ने जस्तो केही लागेको थियो?
हजुर, हामी इनर्जी होइन, हामीलाई अलिकति राम्रोसँग त्यो डान्स हामी जसरी स्टेज पर्फर्म गर्छौँ नि, हामीले त्यसरी नै स्टेज पर्फर्मेन्स गरेको थियो। हामी एकछिन पनि यस्तो लुजली यसो नाचेको छैन। मलाई सन्तोष सरको टिमले नै भन्नुभयो, अहिलेसम्म वर्ल्डभरिको गिनेस वर्ल्ड रेकर्डमा तिमीहरू जस्तो नाचेको, तिमीहरू जस्तो स्टेप भनेको, स्टेप देखाएको, हामी जुन गीतमा जे भनिरहेको छ हामी त्यसरी नै इनर्जीले डान्स गरेको थियौँ। त्यो इनर्जीले गर्दा चाहिँ हामी अझै धेरै गाह्रो गाह्रो भयो, खुट्टाहरू सुन्निने भयो धेरै इनर्जी दिएर होइन। अनि अब अरू कन्ट्रीहरूमा यसो डान्स गर्दाखेरि चाहिँ अलिअलि हात हल्लाउने त्यसो गरेर आफ्नो टाइम चाहिँ गर्नु हुँदो रहेछ होइन। हामीलाई त्यो थाहा भएन, हामीले एकदम धेरै नाचेको नाचेको गऱ्यौँ होइन। पछि त्यो भइसकेपछि चाहिँ आफ्नो खुट्टाहरू एकदम धेरै सुन्निएर अब चाहिँ बिस्तारै नाच्नुपर्छ भन्दा पनि हामीलाई फेरि गीत अलिकति ठुलो स्वरले बज्यो कि होइन, त्यो फिल्ममा हिरो हिरोइन मजाले नाच्छ त्यस्तै होइन कि हामीलाई नाच्नै पर्छ, अब राम्रोसँग नाच्नै पर्छ भन्ने मैले कहिले पनि
तपाईँहरूको खुट्टामा ब्यान्डेज पनि लगाइयो र आइस पनि छरियो स्टेजमा। त्यो बेलामा तपाईँलाई कस्तो महसुस भयो तपाईँ दुई बहिनीलाई?
त्यस्तो गाह्रो चाहिँ भएको थिएन, गर्न सक्दैनौँ भन्ने चाहिँ थिएन होइन। आइस नराखिकन चाहिँ एकदमै भित्र खुट्टाहरू चाहिँ गति बोलिरहेको थियो कि होइन। अनि हामीले बिस्तारै बिस्तारै सन्तोष सरहरूको टिमले हामीलाई आइस फालिरहनु भएको थियो। आइसको कारणले नै हामीलाई धेरै हेल्प भयो होइन। अनि के बुझिदिइरहनु भएको छैन भने दर्शकहरूले यस्तो त अब हल्लिन हल्लिएर नाच्न त म पनि सक्छु कि भनेर धेरै कमेन्ट आइरहेको थियो कि। त्यही भएर नि हामी चाहिँ एकदमै राम्ररी होइन आफूले सक्ने कोसिस गरेर चाहिँ अलिक इनर्जी लगाएर डान्स गरेको।
यो आइस हालिदिनुपर्छ भनेर कसले भन्नुभएको हो? तपाईँहरूको माग हो कि कसैको?
होइन, हाम्रो यो गिनिज वर्ल्ड रेकर्डमा चाहिँ आफूलाई खुट्टा र हात चाहिँ हल्लाउन छोड्नु भएन होइन, चाहे जसोसुकै खाएर हो।
हजुर,
खाना त धेरै मिल्दै मिल्दैन, खानाहरू त खान मिल्दै मिल्दैन, पानीहरू जुसहरू चाहिँ खान मिल्छ।
के के खानुभयो?
हामीले फ्रुट्सहरू मात्रै खायौँ अनि जे
यो मम्मीलाई म सोध्छु, उहाँले पनि बिचबिचमा त्यो अब सक्दैन छोड भन्ने टाइपको कुराहरू गर्नुभयो कि भएन एकदम आत्तिएर?
मैले यी यो नानीहरूले चाहिँ 24 घन्टा लगभग कटौँदा उनीहरूलाई त्यतिको समस्या थिएन। 24 घन्टा पार गर्ने क्रममा चाहिँ उनीहरूलाई डाइरिया भयो, एउटा नानीलाई डाइरिया भयो। डाइरिया भइसकेपछि चाहिँ अब चाहिँ एकदमै गाह्रो अवस्थामा छ नानी, नगर, तिमीहरूले अब सक्दैनौ, तिमीहरूले कोसिस गर्नु नै तिमीहरूको ठुलो सफलता हो, यो कहिले पनि हार मान्नु हुँदैन, कोसिस गर्नु नै ठुलो सफलता हो, अहिले नभए पनि पछि फेरि पनि गर्न सकिन्छ भनेर सम्झाउने क्रममा चाहिँ उनीहरूले होइन मम्मी।
अब यो त अब जति भए पनि उहाँले नाचिसक्नुभयो। अब उत्साहित माहौल हो यहाँहरूको सबै परिवारलाई नेपालकै तर्फबाट प्रतिनिधित्व भएर नाम लेखाउन हुन्छ होला र आउँछ पनि प्रमाणपत्र, योमा ढुक्क छौँ हामी। र अब तपाईँहरूले भन्न मन लागेको कुराहरू के छ त अन्तिममा तपाईँबाट सुरु गरौँ न त यहाँले।
अन्तिममा अब मलाई भन्न मन लागेको कुरा कस्तो भनेदेखि अब यो गिनेस वर्ल्ड रेकर्ड भनेको एकदमै रिस्क काम हो होइन, जसले पायो त्यसले गर्न पनि सक्दैन। यो कस्तो भने एकदम हाम्रो कस्ट पनि यसमा एकदमै धेरै लाग्ने हुन्छ। एकदमै प्रतिभाशाली व्यक्तिहरूले पनि यो कामहरू चाहिँ गर्नलाई आर्थिक अभावको कारणले गर्दा पनि सकिरहेको छैन। र यसको लागि चाहिँ अब मेरो छोरीहरूलाई मात्र नभएर सम्पूर्ण यो गिनेस वर्ल्ड रेकर्ड राख्नको लागि इन्ट्रेस्ट भएका प्रतिभाशाली व्यक्तिहरूको लागि चाहिँ हाम्रो नेपाल सरकारले पनि केही यसको लागि चाहिँ केही व्यवस्थापन मिलाइदिएदेखि एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
एलिसा यस्तो खुसीको माहौलमा अलिक भावुक देखिरहेको छ सुरुदेखि नै, यो के?
होइन। भावुक भन्नाले यस्तो भयो होइन, आफू सिङ्गल नाचेको भए आफूले जसरी पनि नाच्दा हुन्थ्यो होइन। कपाल भन्ने बित्तिकै अब अलिकति मिलाएर नाच्नुपर्ने, स्टेप सेम हुनुपर्ने थियो। एकदम स्टेप सेम गर्नलाई एकदम धेरै गाह्रो भएको थियो। हामीले लगभग सबै स्टेप सेमै गरेको छौँ होइन। अनि त्यही सम्झ्यो भने कसरी दिदीले मलाई मेरो नाच्दाखेरि मलाई अलिकति गाह्रो हुँदा दिदीले मलाई मेरो हातहरू तानेर एक्सर्साइज गरेर पनि नचाइराख्नु भएको थियो। दिदीलाई गाह्रो हुँदाखेरि मैले दिदीलाई साथ दिइरहेको थिएँ। यो सिङ्गलले डान्स गर्दाखेरि चाहिँ बरु आफू नाच्छु भन्ने हुन्छ होइन, कपाल भइसकेपछि रिस्क हुँदो रहेछ कि उसलाई केही भइहाल्यो भने मेरो पनि जान्छ।
यो कपालमा अब सेम टु सेम स्टेप गर्नुपर्छ कि जस्तो गरे पनि हुन्छ, नाचे मात्र हुन्छ कि कस्तो के हो?
होइन, लगभग मिलाउनु पर्छ same to same त्यो।
same to same हुनुपर्छ भन्ने चाहिँ छैन, गिनेस वर्ल्ड रेकर्डमा त्यो नियम छैन होइन, तर अलिअलि अलिअलि स्टेप चाहिँ हुनपर्छ, हात र खुट्टा हल्लिन चाहिँ छोड्नु भएन।
हजुर,
बिट चाहिँ मिल्न पऱ्यो नि।
मान्छेलाई छ नि एउटा रेकर्ड कायम गरेपछि त्यो आफ तोड्नलाई अथवा अर्को अर्को गर्नलाई हुन्छ।
बिट मिल्नु पऱ्यो।
तपाईँहरूलाई चाहिँ के लाग्यो अब यो यो गरिसक्नु भएको छ होइन, यो आफ्नो रेकर्ड आफै तोड्नुहुन्छ या अर्को अर्को गर्नुहुन्छ तपाईँहरू?
होइन, यस्तो हो, अरूले तोड्नुहुन्छ भन्ने केही छैन, आफ्नो कृति देखाउने हो नि होइन। आफ्नो हामीले चाहिँ नेपाललाई नै विश्व सामु चिनायौँ होइन। अब भोलि गएर अर्को देशले हाम्रो रेकर्ड ब्रेक गर्नु होला होइन, हामीले हाम्रो नेपालको नाम विश्वमा पनि चिनायौँ नि। हामी यही रेकर्ड फेरि ब्रेक गर्छु भन्ने छैन, हामी रिसर्च गर्छौँ गुगलमा होइन, अब अर्को कुन रेकर्ड राख्नु मिल्दो रहेछ रिसर्च गर्छौँ, हामीले गर्न सक्ने रहेछौँ भने हामी ट्राई गर्छौँ।
अस्ति भन्नुभएको थियो होइन, धेरैजनाले कुरा काट्नु भएको छ, हाम्रो प्रोग्राम सफल नबनाउने धेरैजना गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
उहाँहरूलाई पनि
रेकर्ड ब्रेक त भइसक्यो, अब के भन्नुहुन्छ?
रेकर्ड ब्रेक भइसक्यो होइन, सायद हजुरहरूले पनि हेरिदिनु भयो होला होइन। उहाँहरूलाई पनि हेर्नुभएकोमा thank you. हजुरहरूलाई केही सपोर्ट चाहिन्छ भने भन्नुहोस्, तर नेगेटिभ कमेन्ट नगरिदिनुहोस्। सपोर्ट चाहिन्छ भने हामी हजुरहरूलाई जुनसुकै कन्डिसनमा पनि सपोर्ट गर्छौँ।
हस्, thank you.
बुवालाई एउटा प्रश्न सोध्न चाहेँ। हजुर सुरुवातीदेखि मध्यभागसम्म एकदम हर्षित, एकदम इनर्जीवाला हुनुहुन्थ्यो, मध्यभागमा लगभग अन्तिम आइसकेपछि हजुर अलि निराश हुनुभएको थियो। जस्तै यो रेकर्ड तोडिसकेपछि हजुरलाई के लाग्यो, कस्तो महसुस भयो हजुरलाई?
अब रेकर्ड तोडिसकेपछि त अब गर्व नै महसुस गरेँ मैले होइन। अब मैले पनि सँगसँगै छोरीहरूलाई अब अगाडि म देख्यो भने उनीहरूलाई एउटा इनर्जी प्लस हुन्थ्यो र त्यो क्रेज मैले चाहिँ एउटा माहौल बनाउँथेँ जुन कि हरेक सबै दर्शकहरू पनि हुर्किन जाओस् र मेरो छोरीहरू पनि एक्साइटेड भएर इनर्जीको साथ आफ्नो पर्फर्मेन्स देखाओस् भनेर चाहिँ मैले साथ दिएँ।
केही तपाईँले बाचा अथवा केही गर्नुभएको छ, तिमीहरू रेकर्ड तोड्यो भने म यस्तो गरिदिन्छु त्यस्तो भनेर केही गर्नुभएको छ? तपाईँ त छोरीहरूको लागि धेरै गर्ने मान्छे होइन, तपाईँ आफै म्युजिक भिडियो खेलाउन लिएर जाने मान्छे, तपाईँले भन्नुभएको छ यो रेकर्ड तोडेपछि छोरीहरू तिमीहरूको लागि म यो गरिदिन्छु भनेर?
अब मैले चाहिँ पहिला चाहिँ अब बच्चाहरूलाई सोधेँ होइन, तिमी के भन्छौ त? म यो भन्छु, बुकमा डायरीमा लेख र प्रत्येक बिहान उठ त्यो हेरेर लेखेको शब्द। अब मैले चाहिँ मेरो लक्ष्य भनेको यो हो, के छ तिमी चाहिँ भन्दा म यो भन्छु, ल मैले ज्यान आफ्नो दिएँ, ल ठिक छ तिमी चाहिँ यो गर्न चाहन्छौ यो गर भनेर मैले फुल्ली सपोर्ट गरे हो। र अब पछिको भन्ने कुरा चाहिँ उनीहरूको डिसाइडेड कुरा हो, के अब चाहिँ के गर्ने भन्ने कुरा हो।
यस्तो के अरे ड्याडीले हामीलाई यो गरिदिन्छु यो दिन्छु भनेर भन्नुभएको छैन र हामी उहाँसँग माग्दा नि माग्दैनौँ होइन। उहाँले ड्याडी र मम्मीको सपोर्ट नभए भए सायद हामी आज यहाँसम्म हुँदैन थियौँ होला होइन। ड्याडी र मम्मीको मात्रै सपोर्ट चाहिएको थियो, त्यो दिइहाल्नु भयो। र त्यसपछि भनेको दोस्रो भनेको हजुरहरू मिडियाकर्मीहरूको एकदमै सपोर्टको खाँचो थियो। अनि तेस्रो दर्शकको, हजुरहरू नभइकन हामीले एउटा कोठामा मात्रै नाचे भए सायद हाम्रो गिनिज वर्ल्ड रेकर्डको भ्यालु हुँदैन थियो होइन। हजुरहरू सम्पूर्ण मिडियाकर्मीलाई
बुवा पनि डान्सर हुनुहुन्छ भन्ने सुनिन्छ हो?
यो खुसीको माहौलमा होइन, अब छोरीहरूले त गाउन सक्दैनन्, छोरीहरू पनि राम्रो गाउने मान्छे हो, बुवाले खुसीको माहौलमा एउटा गीत गाइदिनु छोरीहरूको लागि, उसको लागि, सो जस्तो सुर हुन्छ त्यस्तो गाइदिनुहोस्।
सोह्रै सुकेछ
जस्तो हजुरको खुसियालीमा।
कसो केही आउँदैन भने कि यो अहिले घाँटीले छोरी मलाई भागी भागी नसताऊ, कानमा सुटुक्क बोलाऊ, तिमीलाई बाबाको माया कति लाग्छ र, तिमीलाई बाबाको माया।
एउटा देशमा एउटा बाबा थियो, बाबाको दुईटा छोरी थिए, छोरी ज्ञानी थिए, छोरी प्यारी थिए, आमाको बाबाको नारी थिए।
मेरो छोरी।
मेरो बाबा।
Thank you so much.
हजुर धन्यवाद। हजुर
यो खुसीको आँसु एकदमै आइरहेको छ सबैको तर्फबाट। अब हामी कुराकानी अझै पनि गर्नेछौँ र धेरै पछि सर्टिफिकेट आउनेसम्म पनि कुरा गर्नेछौँ। अहिले बुवाबाट मात्रै कुरा गरौँ कि राज्यलाई, त्यसपछि दर्शकलाई, सबैलाई के भन्नुहुन्छ अन्तिममा सबै कुरा मिलाएर हजुरले भन्नुहोस्, त्यसपछि बिदा हुन्छ।
अब राज्यलाई भन्नुपर्दा चाहिँ जस्तै भनौँ न, अब मेरो छोरीले पनि भनिसके, यस्तो प्रतिभाशालीले एउटा भनौँ न के गर्न चाहेर पनि गर्न सकिरहेको हुँदैन, आर्थिकको कारणले गर्दा पनि आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न सकिराखेको हुँदैन कतिपय ठाउँमा होइन। त्यस्तोलाई राज्यबाट चाहिँ एकदम सहयोग होस्, भनौँ न अब सपोर्ट होस्, राज्यले पनि एउटा चाहिँ भनौँ न यस्ता गर्ने प्रतिभाशालीलाई सर्वप्रथम अगाडि नै उसले चाहिँ एउटा क्रेज दियोस् भन्न चाहन्छु म।